उखान टुक्का सुनाएर हाँसो ख्यालठट्टा गर्ने छवि बनाएका केपी शर्मा ओली पछिल्लो समय निरङ्कुश बन्दै गएका छन्। उनी विरुद्ध बोल्नेलाई कारवाही गर्नेदेखि लिएर कसैसँग सल्लाह नै नगरी निर्णय लिन थालेका छन्। पार्टी सञ्चालनमा मात्रै नभई देशको शासन सञ्चालनमा पनि उनी कठोर मात्रै बनेका छैनन्, निरङ्कुश शैली अपनाइरहेका छन्। आजको यस भिडियोमा हामी ओलीको दम्ब, घमण्ड र अहंकारबाट कसरी पार्टी र सत्ता चलाइरहेका छन्, यसले नेपालको लोकतन्त्रमाथि कस्तो खतरा उत्पन्न हुन सक्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। करिब 5 दशक पार्टीमा योगदान गरेका भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिन्छ होला भनेर कसैले कल्पनासम्म गरेका थिएनन्। भीम रावलकै शब्दमा पार्टीलाई प्राली बनाएका ओलीले कसैको कुरै नसुनी उनलाई पार्टीबाट निकालिदिए। भीम रावलको दोष ओलीको बेला बेलामा विरोध गर्नु थियो। भीम रावल ओली पार्टीको नीति सिद्धान्त अनुसार हिँडेनन् भनेर बेला बेलामा विरोध गर्दै आएका थिए। ओली त्यतिमै मात्र रोकिएका छैनन्। उनले आफू विरुद्ध सामाजिक सञ्जालमा स्टेटस लेख्ने कोशी प्रदेशका पूर्व प्रदेश सभा सदस्य विमल कार्कीलाई पनि पार्टीबाट निष्कासित गरेका छन्। ओलीले भीम रावलसँगै बिन्दा पाण्डे र उषा किरण तिमल्सेनालाई पनि पार्टी कार्यालयको विषयमा अभिव्यक्ति दिएको भन्दै 6 महिनाको लागि कारवाही गरेका छन्। यी केपी ओलीले पछिल्लो 1 महिनामा पार्टीभित्र लिएका कठोर निर्णय हुन्। कतिपयले यसलाई पार्टीमा कमजोर हुँदै गएका ओलीले त्यसको सामना गर्न नसकेर विरोध गर्नेलाई कारवाही गर्ने अस्त्रका रूपमा प्रयोग गरिरहेको बताउने गरेका छन्। उनका यी कदमपछि अहिले खुलेर उनी विरुद्ध बोल्ने आवाज कम भए पनि धेरै भित्रभित्रै भुसको आगो जस्तै विरोधको आवाज जलिरहेको नेताहरूका दबेका आवाजबाट सहजै अनुमान लगाउन सकिन्छ। केपी ओली अहिले पार्टीका अध्यक्ष मात्रै नभएर देशको प्रधानमन्त्री पनि हुन्। तर उनले पार्टीमा लिएको दबाउने नीति नै राज्यसत्ता सञ्चालनमा पनि लिएको देखिन्छ। नेपाली काङ्ग्रेसको साथ पाएर बहुमतको सरकार चलाइरहेका केपी ओली अहिले लोकतन्त्रको मुटु मानिने संसद छलेर काम गरिरहेका छन्। उनले सामान्य अवस्था हुँदाहुँदै पनि जननिर्वाचित संसदबाट गर्नुपर्ने काम सरकारबाट गराइरहेका छन्। 4 महिनादेखि संसद ठप्प पारेर उनले 5वटा विधेयक ल्याइसकेका छन्। हुन त अहिले सत्ता सहकार्य गरिरहेको दल नेपाली काङ्ग्रेसका नेताहरूले ओली कार्यशैलीको चर्को आलोचना गर्दै आएका छन्। संसद छलेर अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै काङ्ग्रेसकै नेताहरूले चर्को विरोध गर्न थालेका छन् भने प्रतिपक्षी दलहरूले त संसद सुचारू नगरे संसदको विशेष अधिवेशन बोलाउने तयारी गरिरहेका छन्। तर केपी ओली भने यी कुरामा टसमस भएका छैनन्। हुन त विगतमा सत्ता जोगाउन र आफ्नो जिद्द पूरा गर्न दुई दुई पटक संसद विघटन गरेका केपी ओलीका लागि यी कुरा सामान्य नै हुन्। तर ओलीले लोकतन्त्रको अभ्यासलाई नै कुल्चने गरी गरिरहेका गतिविधिले कतै गलत नजिर स्थापित भएर लोकतन्त्र नै कमजोर हुने हो कि भन्ने चिन्ता बढेको छ। सत्ता शक्तिको दुरुपयोग गरेर ओलीले आफू विरुद्ध बोल्नेलाई कुल्चँदै दबाउँदै अघि बढिरहेका भए पनि यसको दीर्घकालीन असर भने उनी र उनकै पार्टीलाई पर्ने देखिन्छ। त्यसैले पछिल्लो समय आलोचित बन्दै गएका ओलीले दम्ब र घमण्ड देखाउनुभन्दा पनि कमजोरी सुधार गर्दै अघि बढ्नु नै उनको हितमा हुन जान्छ। ओली सत्तामा हुँदा मनमौजी शासन चलाउँदा भोलिका दिनमा यसरी जे पनि गर्न पाइन्छ भन्ने नजिर बसाउने भएकाले यसले नेताहरूलाई छाडा बनाउने, निरङ्कुश बनाउने डर एकातिर छ भने अर्कोतिर गर्नुपर्ने काम गर्नतिर सरकारले ध्यान नदिँदा त्यसको मार जनताले खेप्नुपर्ने हुन्छ। त्यसैले निरङ्कुशताको अभ्यास गरिरहेका ओलीले बेलै आफ्नो शैली सुधार ल्याउन आवश्यक छ। हवस् त आजको भिडियोमा यति नै। तपाईलाई केपी ओलीको पछिल्लो कार्यशैली कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला।